झन् आगे ब्लग्समा तपाईहरुलाई स्वागत छ and I'm recording from Sirangdara Pasthar. It's a new day new vlog. मैले तपाईहरुलाई हाम्रो आजको नयाँ ब्लग चाहिँ यहाँ मेरो गार्डनबाट अपडेट गर्दैछु। अनि के भइरहेछ भने अहिले चाहिँ अहिले फुलहरू खासै छैन भन्दा पनि धेरै कुरा फुलिरहेछ क्या हाम्रो गार्डनमा चाहिँ। Have a look at this. अब पछाडि पनि देखिराख्नु भएको छ होला। त मेन चाहिँ म के गर्नु आँटेको अहिले भन्दाखेरि हाम्रो यो जुन म कस्तो रुगा लागे जस्तो भइरहेछ, उठेदेखि कस्तो नाक यहाँ माथि पोलिरहेछ अनि चिलाइरहेछ क्या, मेबी हुनसक्छ नेपाली धेरै भागदौड भयो। अनि फेरि विराटनगर गएर बाहिर कचाकचुक त्यो पानीपुरीहरू अनि के केहरू सिक सिक लाग्दै खाइयौँ क्या, त्यही भएर नि यस्तो भइहाल्छ नि त त्यस्तो भएपछि त। अनि त्यहाँदेखि अहिले चाहिँ वेदर एकदम राम्रो छ हाम्रो यो के भन्छ अहिले यो ठाउँको वेदर, यो पाहाडको वेदर। अनि यो जुन क्लाइम्बिङ रोज छ नि यो पनि फुलिसकेछ। मैले भनेको नि म आउँदा फुलिसक्छ भनेर। यसलाई एकदम पिक फुलेको टाइममा चाहिँ योपालि हेर्न पाइएन, किन भन्दा हाम्रो धेरै कुदै कुदै भयो होइन। अनि त्यसै गरी यहाँ हाम्रो जुन छ नि यो जेरेनियमहरू चाहिँ यस्तो राम्रो फुलिरहेछ नि, यस्तो राम्रो फुलिरहेछ। यो रोज पनि फुलिसक्यो, क्लाइम्बिङ रोज। सो यो भित्ताभरि हेर्नु न झारहरू, अब यसलाई हामीले रोकेर पनि रोक्नु सकिँदैन, कति गरेर पनि यो सफा गरेर नि अहिले कहिले च्वाट हुँदैन क्या, आइहाल्छ फेरि हप्ता दिनमा पानी परेपछि बढिहाल्छ। अनि यहाँ चाहिँ जेरेनियमहरू यो जुन राख्ने ठाउँ नभएर एक्सेस भएर यहाँ राखेको छौँ, तर पनि यो गाह्रो जस्तै ढुङ्गा सेट गरेपछि चाहिँ अलिकति भए पनि ठाउँ भएको छ। यहाँ पनि छ जेरेनियमहरू, यो जेरेनियमहरू कति फुलिसकेको छ। अनि यहाँ कालो कालो डाँठहरू छ क्या यसको बोटमा, त्यो चाहिँ म निकाल्छु नि त, अहिले निकाल्छु सबै। अनि यो सुकेको फुलहरू सबैलाई म आज चाहिँ साइड लाउनु पर्यो भनेर चाहिँ स्पेसली मेरो आज प्लान चाहिँ त्यो छ। अहिले अब बिहान हो, एकछिनपछि अब फेरि ड्युटी जानुपर्छ, अनि त्यसको लागि फेरि ढिलो हुनु भएन। सो बायोमेट्रिक्स छ क्या, छाप सिस्टम, त्यही भएर। ए साँच्ची भन्दा आज कहाँ खुट्टा ठोक्कियो मैले सपनामा नि म आम्दा हस्पिटलमा थिएँ कि, अनि के गरेको थिएँ भन्दा त्यहाँ चाहिँ म जब अप्लाई नयाँ जबको लागि जानु लागेको थिएँ क्या, जबको होइन इन्टरभ्यू जस्तो के प्र्याक्टिकल हो न केही न केही थियो क्या। अनि त्यहाँदेखि त्यहाँ मैले डक्टर नवीनलाई पनि देखिरहेको थिएँ, हुन त म पहिला त्यहीँ पढेको हो नि त, त्यही भएर मलाई अलिकति डिटेल थाहा भइरहेको, सपनामा पनि डिटेल पाएको मैले। अनि यो it is मेरो फुलबारीमा पनि झारै झार छ, मलाई कान्छाले बोलाएको थियो, अलि कुदै कुदै गर्छु होइन। अब एक ठाउँ बसेर देखाउँछु तपाईँहरूलाई म फुल्दा। सरी स्यातिकले कस्तो राम्रो भइरहेछ। अब एक सरो फुल्दाखेरि कस्तो देखिन्छ यिनीहरू। कलर चाहिँ कति त्यो मास्यो छ क्या, त्यो मरुन मरुन कलरको थियो, त्यो हाम्रोमा मात्रै थियो क्या, तर निस्किन सक्छ। मैले सानो सानो बेबीहरू त सारेको थिएँ त्यसको। यो पिटुनियाको कलर दामी है, ग्रान्ड छ नि। यसलाई म ठुलो पटमा सार्छु पिटुनियाहरू जति सबैलाई। अनि स्टिल यो अझै फुलिरहेछ, यो विराटनगरबाट ल्याएको रोज फुलिरहेछ, भुइँमै सारिदिएको मैले। अनि यो पनि फुलिसकेछ, हेर्नु न राम्रो फुलेको थियो झ्याप्पै एकै ठाउँमा, धेरै बेर अडिने, सबै ग्राफ्टेड रोज हो। अनि अहिलेको एजेलिया भनेको चाहिँ यही एउटा फुलिरहेछ व्हाइटमा सिङ्गलमा। मेबी यो वर्षमा एकचोटि फुल्ने हो कि जस्तो लाग्यो। अब योपालि यो बोटलाई म यहीँ राख्छु अनि म यसलाई क्लोजली अब्जर्भ गर्छु वर्षमा कतिचोटि फुल्दो रहेछ। अनि यो चाहिँ hydrangea, look at this lovely, कत्रो आम्मामा दुईटा यहाँ पनि रहेछ, यता पनि रहेछ, अनि यहाँ पनि छ। यता पनि हुनुहुन्छ हजुर? छैन, फुलेन, किन फुलेन? फुल्छ होला अलि पछि। वाह। अनि यहाँ हेर्नु, यो चाहिँ मेरो के हो मिन्ट, मैले यो ल्याएर रोपेको नि। मैले त्यो घरिघरि पानीपुरीहरू खाँदाखेरि मलाई मिन्ट लगाएको मनपर्छ कि, अनि त्यो टाइममा जहिले पटतिर खोज्नु जानुपर्ने कि। एकचोटि मैले ल्याएर रोपेको पनि थिएँ, मरेको थियो। फेरि अहिले फेरि यत्रो कस्तो मजाले सप्र्यो हौ। यसलाई म फेरि अलिक ठुलोमा सार्छु। भनेको चाहिँ यो।
यो फुलिसक्यो होइन, कति त यो किराहरूले पनि फुल्न दिएन मजाले, अनि प्लस कति त अब फुल्दा फुल्दै छर्के पानीले नि भिजेपछि। अनि जेरेनियमलाई भनेको चाहिँ पानीबाट जोगाउनुपर्छ क्या मेन, डाइरेक्ट पानी भयो भने यसको फुलहरू अडिँदैन नि त मजाले, त्यही फुलमै कुहिन थाल्छ क्या, सडिहाल्छ। अनि यो त कतिपय त यो फुलिसकेर नै भएको हो होइन, कतिपय चाहिँ यो छर्के पानीले भेटेर कुहिएर यस्तो भएको हो। अनि जस्तै कि म देखाउँछु छर्के पानीले गरेको यस्तो हुन्छ नि, यसरी ढोडी पर्छ क्या, फङ्गस हो, it's fungus. अनि तर अहिले पानी परेको छैन, यी यस्तो हुन्छ, फुल्दै गरेको पनि पानी छर्के परेर पानीले भिज्यो फुलमा कोपिलामा भने चाहिँ it looks like this. अनि यो सबै रिमुभ गरिरहेको छु है म चाहिँ। यहाँ मात्रै होइन, माथि मेरो त्यो हाइब्रिड भेराइटीहरूमा पनि कति धेरै यस्तो भएको छ, ल झऱ्यो त। अनि यो चाहिँ मैले हिजो निकालेको यति बेलुका यो भयो होइन। यहाँ पनि छ यस्तै कालो कालो भएको। अब यो राख्ने ठाउँ छैन, बाहिर त राख्ने हो, भित्र राख्ने ठाउँ नभएर। अनि यहाँ यो टाइपको बेगोनिया पनि छ मसँग, कस्तो राम्रो फुल चाहिँ बाहिर राखेर सब रहेछ, फेरि फर्केर आयो। यसलाई ठुलो पटमा अलि मलहरू लाएर पत्करहरू लाएर सारिदिन्छु। यो पिटुनिया चाहिँ यहाँ मैले बाहिरै राखेको, यो चाहिँ मरेछ, यसलाई म अहिले काटिदिन्छु। यो खाले जेरेनियम छ नि मसँग, आइभी यहाँ पनि छ त्यस्तो। यो झार हेर्नु न, झार नउक्लिने भएछ एक हातले। यहाँ पनि छ टिमन, ल हौ यस टिमनको पनि अब जाडो मौसम भयो, ए जाडो अरे पानी पनि सिजन भएपछि कति फोहोरी हुन्छ कि यो, अब हिँड्दाखेरि हिलोहरूमा लागिहाल्छ होइन। अन्त कति धेरै हौ। यसरी चाहिँ हामीले यसलाई रिमुभ गर्नुपर्छ। यो डेड उयो हो नि त, डेड फ्लावरहरू। अनि डेड फ्लावर चाहिँ लामो समयसम्म उसको बोटमै राख्यो भने यसको डिसएडभान्टेज, यसको बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि एकदम हानिकारक हुन्छ बोटको लागि। एक त यो कुहिएकोहरूबाट फङ्गस उब्जिन्छ, अनि अर्को भनेको यसले अब मरेको चिजलाई चाहिँ रिभाइभ गर्नको लागि बोटले भएभरको न्युट्रिसन चाहिँ त्यसलाई बचाउनुतिर लगाउँछ क्या, रिभाइभ गर्नतिर लाग्छ। सो बिफोर it West सबै न्युट्रिसन होइन, हामीले चाहिँ के गर्ने, यो सबैलाई निकालेर फाल्ने। के भयो कान्छा? अनि यो चाहिँ यो त्यो होइन, यो भने यो चाहिँ कस्तो राम्रो फुल्छ क्या, यो पिङ्क वाइट होइन, अनि डार्क पर्पलहरू पनि हुन्छ। पर्पलहरू चाहिँ मैले छरिनँ कि कहाँ राखेँ बिर्सेँ त्यो बिउ उता। अस्ति हामी उता पशुपतिनगर घुम्न जाँदा ल्याएको थियौँ। अनि योहरू मुन्टा भाँचिदिएँ मैले, सयपत्रीको यसको पनि मुन्टा भाँचिदिएँ। यो राम्रो फुल्छ, पछि फुल्ने बेलामा म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। उक्ल्यो, सरी, धेरै छ, एउटा उक्लिँदा के हुँदैन। एकदम राम्रो होचोमा फुल्ने हाइब्रिड हो यो जेरेनियम, फुलिसकेछ। यसलाई पनि मैले गरेँ। म यता बाल्कनीमा छु है भने, यो झन् कति राम्रो फुल्छ। यो सिङ्गलबाट चाहिँ यहाँ लोकली अभाइलेबल छ, तर यो चाहिँ डबलबाट हो। And also this, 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 this. औ यहाँ किरा, ल अहिले त घिन लाग्दैन, पहिला पहिला त किरा देख्दै गिर्जिक्कै लाग्थ्यो होइन। अहिले यो फुलहरूले गर्दा मेबी it's called trypophobia, त्यो चाहिँ मेरो धेरै नै कम भएको छ। तर फुलको किरा यो अनि मात्रै हो, गडेउला, सर्प, त्यो इजी इजी गर्ने everything I don't like them. अरू त फुलिरहेछ। यहाँ रहेछ एउटा rose geranium, red rose geranium, look at this.
के केहरू फुलहरू नि म नि झार्ने सोचमा छु। अनि यहाँ त कति धेरै कमिला, त्यो चाहिँ टोक्ने कमिला हो क्या। अलिक पहाडमा चाहिँ यो बेला कमिला टोक्ने कमिला निस्किने सिजन रहेछ क्या, बर्सातको सिजनमा। एकछिनै मैले ग्लोभ्स बिर्सेँ हौ, मेरो एउटा ग्लोभ्स त डढिरहेछ त, कसरी डढ्यो? ए कान्छाको काम होला। So sad. अब एउटा हातमा मेरो फेरि यो एक्जामले गर्दा सबै यो माटोहरू लाग्यो, हिलोहरू माटोहरू साबुनहरू लाग्यो भने पटपट फुर्छ अनि यहाँ घाउ हुन्छ क्या। म रोगी छु नि यार, यस्तो यो भोलि भविष्यमा क्यान्सरै होला जस्तो के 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 रोग आइलाग्छ हौ मलाई चाहिँ भए पारको। आइतबार जन्मेको, आइतबार जन्मिनेहरू रोगी हुन्छन्। यसमा चाहिँ पानी हाल्नु बिर्सेछु हिजो, मरेकी स्याल। यो अलिक बेसी लड्कीको ढङ्ग छैन नि। त्यसै त म पहिला कुम्ता गाली खाँदिनँ थिएँ। यो पनि अब फुलिसक्यो। यिनीहरूमा हेर्नु न फङ्गस लाग्न थाल्यो क्या, यो ढुडीहरू परेछ नि, ढुडी पलाएको छ। यो ढुडी पलाएको चाहिँ यस्तो सेतो सेतो हुन्छ। फङ्गसको औषधिहरू योपालि हाल्नु मैले टाइम पाएको छुइनँ। अब अहिले यो सबै गरिसकेपछि एकछिन टाइम निस्क्यो भने म फङ्गसको औषधि पनि हाल्छु, यहाँहरू छिट्छु। नफुलेकोलाई सुकेकोहरूलाई चाहिँ झारेँ मैले। ल त्यो छेत यो पनि झारेँ। ओहो, अनि यो पनि झारेँ। अलराइट, यो मेरो प्रेमलाई नि मरेछ कि क्या हो, मर गया? बाँच्छ कि अनि झारिराखौँ न त भयो। अनि यहाँ पनि छ कमिलाले घरिघरि दिन्छ है। यो पनि निकालेँ मैले, पनि निकालेँ। मान्छे नबस्दा फुलहरूको हरि बिजोगै हुन्छ हौ। मान्छे नभएपछि घरमा कमिला ढुँडी सबैले दुःख दिने। के हो यस्तो? यताको पनि झारौँ, यो सबै झार्ने हो। तर मेरो टुल्ले पो थाम्छ थाम्छ। यो पनि सुक्यो, यो पनि सुक्यो। राइट, यसलाई पनि झारे। यो अनि यो त्यो चाहिँ कसरी झार्नु, त्यो भेट्दिनँ म, टुल्लाएर पनि भेट्दिनँ। अनि यहाँ पनि झार्ने पुरै छ हौ। Sorry, I'm so sorry. अहिले कस्तो राम्रो यो फुस्सिया पो फुलिरहेछ त, घन्टी फुल डबलमा अनि केमा व्हाइट कलरमा, त्यो पनि। ल है कमिला look at this, यो के हो भनेर खरानी हो कि। यहाँ कमिलाहरू कति धेरै छ क्या। अनि कमिला भएकोमा हालिदिनु पर्छ अरे नि त खरानी। तर यो त सेलाको खरानी हो, काम गर्छ गर्दैन, नगरे पनि। अब यहाँ विषादी छिट्ने कुरा त आएन होइन घर, त्यही भएर खरानी छर्कियो। त्यो पनि खरानी पनि तातो खरानी चाहिने हो कि क्या हो, असरै गरेन त, हिँड्दैछ त यो खरानीमा, यो खरानीमै हिँड्दैछ कमिला त। यहाँ छ क्या यो चिल्ने कमिला, कस्तो झ्याउ गरेको भनेको। मेरो अर्किडहरू के गर्दैछ यहाँ, बच्चा अर्किडहरू, बेबी अर्किड्स जस राम्ररी आइरहेछ। So happy. Sylvia, Salvia, Sylvia. यसको यो पनि म उयो गर्छु भनेको यिनीहरूको। यहाँ हेर्नु न, ए हो यो यहीँ कुहिन्छ होइन, अनि यहीँ फङ्गस, अनि त्यसपछि फङ्गस लागेपछि त मरिहाल्यो नि फुलहरू सबै। अब फङ्गसको औषधि नै हाल्नु पर्यो, टु मच भयो। अब यहाँ फुलिसकेर यहाँ बिजोग छ, कसले काटिदिने, काट्न भ्याएको छैन, आफैले नगरी कहाँ हुन्छ र।
ओछरो गरिदिने होइन, एकछिन है। यो पनि म यसलाई काटिदिन्छु अहिले, चप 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 चप। यो पनि फुलिसकेछ है, अस्ति जाँदा फुलिरहेको थियो, आउँदा फुलिसक्यो। तर यो साल यति राम्रो फुलिदियो नि यिनीहरू, म एकदम खुसी छु। नेक्स्ट इयर पनि म यिनीहरूलाई अझै फुलाउँछु। यो पनि फुले, यो डबलबाट अझै फुलिरहेछ, यो अझै फुलिसकेछ। यो अहिले यहीँ कुहिएर यहीँ यो फुल्दै गरेकोलाई डिस्टर्ब गर्छ फेरि। अनि यसलाई यसो गर्ने, करेक्ट, यसलाई यसो गर्ने। यो चाहिँ पानी नलाएर सुकेछ। अब यो पनि पिङ्कै जस्तो छ बाहिर हेर्दाखेरि, पिङ्क पिङ्क छ। यो पनि पिङ्कै हो बाहिर हेर्दाखेरि, अझै फुलिरहेछ। कस्तो यो क्यामेराबाट कलर फिक्का आएको।
यो रोज जुन चाहिँ फुलिसक्न लाग्यो, फुलिसक्यो भन्दा पनि हुन्छ, यसलाई काट्न लागेको, यसको कटिङ गर्ने, यो अस्तिदेखि काट्ने भन्दै थिएँ, त्यो लगभग लगभग फुलिसक्यो। अनि यहाँ हेर्नु न, look at my hydrangea. यो रोजहरू काट्छु, अर्को पनि काट्ने बेला भएको छ कि। Another one. यसको मैले टुप्पीमा किन काटेको भन्दाखेरि यो फुल्न लागेछ कि, अनि यसलाई फुल्न दिने भनेर यो चाहिँ गाडिदिन्छु। अर्को यहाँ पनि छ, यसलाई पनि म काटिदिन्छु। त्यो त अस्ति नै ढुँडीले बिगारिसकेको छ हौ यसलाई। रोज मात्र होइन, यो पिटुनिया पनि काट्ने बेला भएको छ। सबै ढुँडी परिरहेछ। यसको त फेद्दैमा कुहिएछ। यो रोजहरू कति मजाले फुलिरहेछ है यो। यसको पनि काटिदिनु पर्ला। काटे। Something is cooking today. आज हाम्रोमा के बन्दैछ special, and that is mutton. It's a mutton. अनि मजाले नाक बन्द भइरहेछ मेरो यो चिसोमा, अस्ति पानीले पनि भिज्यो, त्यही के भयो ए गिदी भइरहेछ। तैपनि स्टिल म मेरो काम पकाउने काम गर्न छोड्दिनँ म। पाक्यो यो रिब्स चाहिँ मेरो है, यो चाहिँ मेरो लागि रिब्स।
ल हामी चाहिँ अब रेडी भयो, हामी खानालाई सुरु गऱ्यौँ। अनि तपाईँहरूले पनि खाइसक्नु भयो होला, किन भन्दा हाम्रो प्रायः ढिलो नै हुन्छ नि त। अहिले 9 बजिसक्यो, 9 बज्यो भनौँ न बनाउँदा ओर्दा। अब उज्यालो भइन्जेल त हामी टनलमै हुन्छौँ, टनलमा। अनि कान्छाको आफ्नै फर्म छ, ऊ फर्ममा बिजी हुन्छ। अनि ठ्याक्क अब अहिले चाहिँ बनाउँदा बनाउँदै यति टाइम भइहाल्यो। So keep watching us, enjoy. Thank you for watching. See you next video. Bye bye.